हेलो हेलो, नमस्ते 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 है सबैजनालाई। फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। आज चाहिँ मैले पोर्चुगलको ल्याएको छु। योभन्दा अगाडि पनि मैले D1 भिजामा चाहिँ कसरी डकुमेन्ट गर्ने, स्वयं मेरो आफ्नै मान्छे पनि जाँदाखेरि मैले उसको डकुमेन्ट जे जे चाहिने, जे जे सबमिसन भएको थियो D1 भिजामा, त्यही नै मैले डकुमेन्टको बारेमा प्रपरली डकुमेन्ट जे जे माग्छ त्यो हालेको थिएँ। र पोर्चुगलमा गएर पनि तपाईँको बायोमेट्रिक गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ, कन्ट्र्याक्ट पेपर कसरी लिने, के गर्ने, कति टाइममा तपाईँको टिआरसी चाहिँ D1 भिजामा गइसकेका मान्छेको चाहिँ कति टाइममा चाहिँ टिआरसी पनि एप्लाई भएर आउँछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई त्यहाँ जानकारी पनि दिएको थिएँ। र अहिले पनि पोर्चुगलमा चाहिँ तपाईँले D1 visa जब पोर्चुगल टोटली बाहिरबाट बन्द भयो, इलिगल रूपमा छिरेर सोसल फिनेलहरू चाहिँ तपाईँको त्यो जति पनि डकुमेन्टहरू क्लोज गर्ने हुन्छ त्यो गरिसकेर चाहिँ इलिगल भएर चाहिँ बस्थे। जुन इलिगल भएर बसेर चाहिँ कार्ड एप्लाई गर्ने हुन्थ्यो, त्यो चाहिँ बाहिरबाट बन्द भइसकेपछि D1 visa अहिले धेरै नै लागिरहेछ। D1 भिजाको लागि 23 लाख, 24 लाख, 25 लाख तिरेर पनि मान्छे जान्छन् होइन। I don't know किन तिर्छन् यत्रो, मलाई थाहा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले D1 visa जति पनि एप्लाई गरिरहनु भएको छ, तपाईँलाई कुनै पनि देशको भिजा तपाईँसँग पासपोर्टमा भिजा छ, क्यान्सल भएको छैन र भिजा भएर पनि तपाईँले क्यान्सल गर्नु भएको छैन भनेदेखि D1 visa apply नगर्दा हुन्छ है। किनभने योभन्दा अगाडि पनि एकजना होइन 22-23 जना गएर ठाउँ एकजनाको मेरो आफ्नै चिनजानको पनि हो होइन, दुबईमा उहाँ 12-13 वर्ष बसिरहनु भएको, 1.5-2 लाख रुपियाँ कमाउने। अब लास्ट टाइम चाहिँ पोर्चुगलमा गएर म सेटल हुन्छु भन्ने हिसाबले चाहिँ उहाँले एप्लाई गर्नुभयो। डेटको झन्डै 1,70,000 जति लिएको थियो डेटको पैसा है, डेटको पैसा लिएको थियो। त्यो डेटको पैसा चाहिँ तपाईँको कोल्याप्स भयो गयो। किन भनेदेखि सबमिसन गर्न पाउनु भएन है। उहाँको भिजा दुबईको थियो, उहाँले क्यान्सल गर्नु भएन, किनभने दुबईमा अलरेडी उहाँले धेरै राम्रो पैसा कमाइरहनु भएको थियो। त्यसले गर्दाखेरि भिजा लागेन भने जाने भन्ने नजाने पिआरओ भएर बस्नु भएको थियो है, पिआरओ भन्छ नि दुबईको होइन। त्यो भएपछि आफ्नो अन्डरमा 25, 30, 40 जना चाहिँ काम लगाएर आनन्दले बसिरहनु भएको थियो। अनि त्यही हिसाबले चाहिँ पोर्चुगल गर्दाखेरि डेट पनि आएर सबमिसन गर्दाखेरि चाहिँ तैँले भिजा क्यान्सल गरेर आउनुपर्छ नत्र मिल्दैन भनेर चाहिँ इन्डियाबाट फर्काइदियो। जुन इन्डियामा सबमिसन गर्न जाँदाखेरि दुबईमा पनि नमिल्ने रहेछ होइन।
यहीँबाट सिधा नमिलाएर किन
त्यसले गर्दाखेरि तपाईँहरूसँग कुनै कन्ट्रीको भिजा छ यद्यपि क्यान्सल गर्नु भएको छैन भनेदेखि क्यान्सल गरेर जानुहोला पोर्चुगलको लागि है। भिजा स्योर सर्ट लाग्छ लाग्दैन भन्दा पनि लागिरहेछ, तर अब तपाईँकै लागेन भने त्यो भन्न सकिँदैन त्यस्तो अवस्थामा होइन। त्यसले गर्दाखेरि कुनै पनि कन्ट्रीको भिजा छ तपाईँसँग र भिजा हुँदाहुँदै तपाईँ जानुहुन्छ भनेदेखि तपाईँलाई सिधै फिर्ता गरिदिन्छ।
सबैले खाना यार, धुनै पर्दैन त्यसलाई।
किनभने हामीले डेटको पैसा जान सक्छ, डकुमेन्टेसन टाइम सबैको पैसा जान सक्छ, पेपरहरू वर्क गरिसकेपछि काटिदिन सक्छ।
यसलाई गरेर बहिनी पछाडिबाट हाने,
त्यसले गर्दाखेरि विचार गर्नुहोला, किनभने तपाईँको डकुमेन्ट जति पनि हुन्छ त्यो डकुमेन्टहरू चाहिँ बनाउँदा ओर्दाखेरि यस्ता डकुमेन्टहरू बनाउँदाखेरि तपाईँको काटिदिन सक्छ पैसा।
बहिनी हाने पछाडि हेर न, पछाडि हेर भन्दाखेरि नहेर्ने।
त्यही भएर तपाईँले चाहिँ विचार गरेर एप्लाई गर्नुहोला। कुनै पनि कन्ट्रीको भिजा छ भनेदेखि तपाईँले भिजा क्यान्सल पेपर पनि लिएर जानुपर्ने हुन्छ या भिजा एक्सपायर भएको चाहिँ हुनुपर्छ है।
ल बहिनी बहिनी तिम्रो पछाडि आइरहेको छ, ल के गर्नु पछाडि हेर।
प्लिज भिडियो चाहिँ सब्सक्राइब गरिदिनुहोस्, फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिसकेर बेल आइकन पनि दबाउनु होला, किनभने यस्तै नयाँ नौलो भिडियोहरू तपाईँलाई सूचनामूलक भिडियो आउँदाखेरि तपाईँकोमा नोटिफिकेसन आउँछ।
बहिनी मैले त्यतिखेरै भनिदिएको धेरै
हस्त धन्यवाद।